अनि कन्सियस सिटिजन दुईटै भएर आज आफ्नो जुन संविधानले ग्यारेन्टी गरेको अधिकार, जब हाम्रो छोराछोरी क्लास 12 सक्छ, ऊ 18 वर्ष पुगेको हुन्छ, उसको भोट लाउने अधिकार बनिसकेको हुन्छ। अनि भोट लाउने अधिकार बन्नु भनेको चाहिँ देशको एउटा जिम्मेवार नागरिक बन्नु हो। त्यसकारण उहाँहरू स्टुडेन्ट मात्र होइन, उहाँहरू एउटा जिम्मेवार नागरिक पनि हो सिक्किमको अनि हिन्दुस्तानको। अनि उनीहरूलाई जुन संविधानको आर्टिकल 19 ले दिएको जुन अधिकार छ, right to freedom of speech and expression, right to assemble peaceably and without arms भनेर संविधानले ग्यारेन्टी गरेको त्यो अधिकारलाई सदुपयोग गर्दै उहाँहरूले आफ्नो क्याम्पसको जुन स्ट्रक्चर छ, इन्फ्रास्ट्रक्चर छ, जुन पूर्वाधार छ, त्यो चाहिँ आज समयमा कम्प्लिट नभएको कारणले गर्दा हामीले 10 वर्ष अगाडिदेखि दुःख पाइरहेका छौँ। सरकार अनि सम्बन्धित विभागका मन्त्री महोदय र सम्बन्धित विभागका उच्च पदाधिकारीगण, हामीलाई तपाईहरूले अति शीघ्र यो कलेजको जति पनि पूर्वाधारहरू कम्प्लिट गर्ने कुरामा मार्च महिनाको 2020 मा जुन तपाईँले रिटन एसुरेन्स दिनुभएको थियो, एउटा लेटर दिनुभएको थियो, त्यो सरकारले दिएको हामीहरूलाई, त्यसको आधारमा आज एक वर्ष बित्दा पनि किन काम भएन? किन पहिलो चरणको काम पनि पुरा भएन? जबकि तपाईँहरूले रिटन एसुरेन्स दिँदाखेरि 3 महिनाभित्रमा पहिलो फेज हामी पुरा गर्छौँ भनेर भन्नुभएको थियो। त्यो किन पुरा भएन भनेर एउटा जिम्मेवार नागरिक र एउटा कन्सियस स्टुडेन्ट भएर उहाँहरूले आफ्नो अधिकारको प्रयोग गर्दै उहाँहरू डिपार्टमेन्टमा पुगेका थिए माथि गान्तोक। अनि सिक्किमको गैर जिम्मेवार मन्त्री, शिक्षा मन्त्री, गैर जिम्मेवार डिपार्टमेन्टको अफिसर, म सुन्दैछु एकजना एडिसनल चिफ सेक्रेटरी समथिङ के उपाध्याय, आज उहाँहरूले त्यो स्टुडेन्टमाथि बर्बरतापूर्ण व्यवहार गरेको छ। त्यसको लागि स्टुडेन्ट भाइ बहिनीहरूले आज पुलिस स्टेसनमा गएर एफआइआर गर्दा एफआइआर पनि इन्टरटेन नगरेको आज यहाँ खबर छ। पुलिस विभाग र अनि एजुकेसन विभाग कुनै एकजना मन्त्रीको प्राइभेट इन्स्टिट्युसन होइन कि मन्त्रीले जे भने त्यो गर्ने। मुख्यमन्त्रीको यो गोजीको चिज होइन। यो सिक्किमे नागरिक र स्टुडेन्ट अनि भाइ बहिनी र बालकदेखि लिएर सम्पूर्ण नागरिकको यो एउटा सम्पत्ति हो, साझा एउटा तपाईँको सम्पत्ति हो, साझा अधिकार हो। त्यसले गर्दाखेरि मैले सुन्दै थिएँ त्यति बेला ती एडिसनल चिफ सेक्रेटरीले ती हाम्रा भाइ बहिनीहरूलाई, ती हाम्रा छोराछोरीलाई एकदम ह्युमिलिएसन गरेको अनि धक्का पनि दिएको छ। तिमीले यो सिक्किमको धरतीले, सिक्किमको आमाले जन्माएको छोराछोरीलाई तिमीले धम्क्याउने, ह्युमिलेट गर्ने, हेला गर्ने तिमीले अधिकार कहाँबाट पायौ? म यहाँबाट सोध्दैछु, अधिकार कसले दियो तिमीलाई? घरको बाउ जब कमजोर हुन्छ तब बाहिरकोहरूले हाम्रो छोराछोरीलाई यसरी हेप्छ। त्यसकारण यस्तो कमजोर बाउलाई हामी आह्वान गर्छौँ, तपाईँले बाहिरकोहरूलाई सिक्किमभित्रको छोराछोरीलाई हेप्ने अधिकार नदिनुहोस्। यदि यसरी हेप्ने अधिकार दिनुहुन्छ भने तपाईँको मुख्यमन्त्रीको कुर्सीमा बस्ने अधिकार छैन। यो सिक्किमको छोराछोरी, सिक्किमको विद्यार्थी भाइ बहिनीको आवाज हो। यो उनको मनको कुरा हो। यो अनि हाम्रो के अरे आज अनुरोध हो।
अनि अर्को कुरा, शिक्षा मन्त्रीले शिक्षा आर्जन गर्दै गरेको भाइ बहिनीलाई यसरी बेवास्ता गर्नु शोभा दिँदैन। अर्को कुरा, उनीहरूलाई त्यसरी 20 मिनटको लागि एउटा वार्ता गरौँ, हजुरलाई म 20 मिनट, हामी 20 मिनटको लागि भेट्न चाहन्छौँ, के भएर यस्तो भयो भनेर उहाँले त एउटा गणतान्त्रिक, लोकतान्त्रिक, प्रजातान्त्रिक पद्धति अनुसार उहाँले त एपोइन्टमेन्टको लागि जानुभएको थियो। उहाँहरूलाई भेट नगरेर पूर्ण व्यवहार गरेको छ। त्यसको लागि स्टुडेन्ट भाइ बहिनीहरूले आज पुलिस स्टेसनमा गएर एफआइआर गर्दा एफआइआर पनि इन्टरटेन नगरेको आज यहाँ खबर छ। पुलिस विभाग र अनि एजुकेसन विभाग कुनै एकजना मन्त्रीको प्राइभेट इन्स्टिट्युसन होइन कि मन्त्रीले जे भने त्यो गर्ने। मुख्यमन्त्रीको यो गोजीको चिज होइन। यो सिक्किमे नागरिक र स्टुडेन्ट अनि भाइ बहिनी र बालकदेखि लिएर सम्पूर्ण नागरिकको यो एउटा सम्पत्ति हो, साझा एउटा तपाईँको सम्पत्ति हो, साझा अधिकार हो। त्यसले गर्दाखेरि मैले सुन्दै थिएँ त्यति बेला ती एडिसनल चिफ सेक्रेटरीले ती हाम्रा भाइ बहिनीहरूलाई, ती हाम्रा छोराछोरीलाई एकदम ह्युमिलिएसन गरेको अनि धक्का पनि दिएको छ। तिमीले यो सिक्किमको धरतीले, सिक्किमको आमाले जन्माएको छोराछोरीलाई तिमीले धम्क्याउने, ह्युमिलेट गर्ने, हेला गर्ने तिमीले अधिकार कहाँबाट पायौ? म यहाँबाट सोध्दैछु, अधिकार कसले दियो तिमीलाई? घरको बाउ जब कमजोर हुन्छ तब बाहिरकोले हाम्रो छोराछोरीलाई यसरी हेप्छ। त्यसकारण यस्तो कमजोर बाउलाई हामी आह्वान गर्छौँ, तपाईँले बाहिरकोहरूलाई सिक्किमभित्रको छोराछोरीलाई हेप्ने अधिकार नदिनुहोस्। यदि यसरी हेप्ने अधिकार दिनुहुन्छ भने तपाईँको मुख्यमन्त्रीको कुर्सीमा बस्ने अधिकार छैन। यो सिक्किमको छोराछोरी, सिक्किमको विद्यार्थी भाइ बहिनीको आवाज हो। यो उनको मनको कुरा हो। यो अनि हाम्रो के अरे आज अनुरोध हो। अनि अर्को कुरा, शिक्षा मन्त्रीले शिक्षा आर्जन गर्दै गरेको भाइ बहिनीलाई यसरी बेवास्ता गर्नु शोभा दिँदैन। अर्को कुरा, उनीहरूलाई त्यसरी 20 मिनटको लागि एउटा वार्ता गरौँ, हजुरलाई म 20 मिनट, हामी 20 मिनटको लागि भेट्न चाहन्छौँ, के भएर यस्तो भयो भनेर उहाँले त एउटा गणतान्त्रिक, लोकतान्त्रिक, प्रजातान्त्रिक पद्धति अनुसार उहाँले त एपोइन्टमेन्टको लागि जानुभएको थियो। उहाँहरूलाई भेट नगरेर विद्यार्थीहरू हो, उनीहरूलाई पुलिस लगाएर एरेस्ट गरेर उनीहरूको आफ्नो संवैधानिक अधिकार छिन्ने काम, त्यसबाट वञ्चित गर्ने काम कसरी पुलिस विभागबाट गराइयो, सिक्किम सरकारले जवाब दिनु पर्यो। हरेक अङ्ग चाहिँ चलाउने चाहिँ राजनीति हो। नीतिहरूको माउ नीति चाहिँ राजनीति हो। अनि नीतिद्वारा राज हुनाले गर्दा राजनीति भन्छ। अनि राजनीतिमा leader of the house, chief minister चाहिँ सर्वैसर्वा हो। अनि उसको सबै सल्लाह र अनि नीतिद्वारा हरेक अङ्ग चल्छ। त्यसले गर्दा यसको जवाबदेही सिक्किमको मुख्यमन्त्री बन्नु पर्यो। अनि अर्को कुरा फेरि यसैमा ती स्टुडेन्टलाई यसरी अन्याय भयो, एरेस्ट गरियो, साथ साथमा म आज कलेजको प्रिन्सिपल, गेजिङ कलेजको प्रिन्सिपल, त्यहाँको जति पनि हायर अथोरिटी हुनुहुन्छ, म एउटा रजिस्टर्ड पोलिटिकल पार्टी सिक्किमे जनताहरूलाई जहाँ अन्याय हुन्छ, जहाँ शोषण हुन्छ, जहाँ दमन हुन्छ, जहाँ उनीहरूलाई कुण्ठित बनाइन्छ, त्यति बेला बोल्ने पार्टी पनि भएको कारणले गर्दा म सम्पूर्ण सिक्किमे जनसमुदायको पक्षबाट भन्दैछु, आह्वान गर्दैछु, अनुरोध गर्दैछु, तपाईँहरूले आजको भोलि नै ती चारजना स्टुडेन्टलाई पुनर्बहाली गर्नुहोस्, रिइन्स्टेट गर्नुहोस्, नत्र सिक्किमको जनजनमा, सिक्किमको विद्यार्थीको मनमा, मस्तिष्कमा विद्रोहको चिङ्गारी, विद्रोहको आगो सल्किँदै जान सक्छ। अनि जुन दिन त्यो विद्रोहको आगोले सिक्किमलाई लपेटामा ल्याउँछ, भीषण तपाईँको यहाँनिर तपाईँको आज विद्रोहको लागि तयारी हुन्छ, त्यति बेला सिक्किम अशान्ति भयो भने, सिक्किम अशान्ति भयो भने कसले जिम्मा लिन्छ, को जिम्मेवार हुन्छ? त्यसले गर्दाखेरि के कलेजको प्रिन्सिपल जिम्मेवारी हुन्छ कि शिक्षा मन्त्री जिम्मेवारी हुन्छ कि मुख्यमन्त्री जिम्मेवारी हुन्छ? त्यसले गर्दा तपाईँहरूले विद्यार्थी भाइ बहिनीको शिक्षा आर्जन गर्ने जुन अधिकार छ त्यो हनन नगर्नुहोस्। कसरी? अब यसमा म तपाईँलाई कारण बताउँछु फेरि। कुनै पनि कलेजको स्टुडेन्टले कुनै पनि समाजको अगाडि, अन्य साथीभाइको अगाडि गलत सन्देश जाने खालको कुकृत्य गर्दैछ, एकदमै अनुशासन भङ्ग गरेर अनेक थोक उनीहरूले सेवन गर्दैछ, जसले समाज लङ्गडा बनाउँछ, कमजोर बनाउँछ, नराम्रो सन्देश जान्छ। त्यस्तो खालको गलत क्रियाकलापहरू गरेको खण्डमा सायद कलेजको हायर अथोरिटीले कुनै पनि प्रकारको उहाँलाई सजाय दिनु सक्छ, डिसिप्लिनरी एक्सन लिनु सक्छ। तर यो स्टुडेन्टहरू जो चारजना निष्कासित भएको छ र उनीहरूको साथीहरू हुनुहुन्छ, नोटिस पनि काटेको छ, अरूलाई पनि भन्ने कुरा छ, उनीहरूले त एउटा प्रोग्रेसिभ, एउटा क्रिएटिभ, एउटा कन्स्ट्रक्टिभ कदम चालेको थियो। एउटा कलेजको क्याम्पस कम्प्लिसनको लागि हामीलाई एपोइन्टमेन्ट दिनुहोस् भनेको थियो। यसलाई लिएर कसरी सिक्किम सरकारले, कसरी कलेजको प्रिन्सिपल महोदयहरूले उहाँलाई रेस्ट्रिक्टेड गर्नुभयो, यो प्रश्न छ हाम्रो। कसरी उहाँले आज उहाँलाई निष्कासित गर्नुभयो? केही दिनभित्रमा उहाँलाई के अरे पुनर्बहाली गरेन कलेजमा, उहाँलाई क्लास कन्टिन्यू गर्नु दिएन भने चाहिँ तपाईँहरूले रेला नसम्झिनुहोस्। रिपब्लिकन पार्टी चाहिँ आज यहाँ पेन्डेमिकले गर्दा यहाँनिर आज यो पाँचौँ स्थापना दिवस चाहिँ हामी केही कमिटेड साथीभाइहरू, मित्रहरू यहाँ आएर बसेका छौँ। तर रिपब्लिकन पार्टीको दर्शन र रिपब्लिकन पार्टीको लक्ष्यलाई आत्मसात गर्ने सिक्किममा बुद्धिजीवीदेखि लगेर पोलिटिकल एक्टिभिस्टदेखि लगेर सर्वसाधारण सबैले रिपब्लिकन पार्टीको आज पार्टीलाई समर्थन जनाइसकेको छ। र भोलि उत्रिनु पर्यो भने, सडक आन्दोलनमा उत्रिनु पर्यो भने, साँच्चै भन्नु भने सम्पूर्ण सिक्किमको जनता उत्रिनै पर्छ भन्ने होइन। जति उत्रिन्छन्, जसकोमा त्यो छाती छ, त्यो मुटु छ, त्यो जिउँदोपना छ, त्यति उत्रिँदा पनि सिक्किम सरकारले ल एन्ड अर्डर सम्हाल्न साह्रो पर्न सक्छ।
जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि, जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फङ्गसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी, फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction.
Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Vida School of Languages, VSL, in association with HNA Arms Incorporation, Japan. Call us at 9911 546021.
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज, जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel Computer Training Center, opposite Siliguri College, gate number 2, College Para, Siliguri.
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। मौका है यही, बना लो इरादा। Bedroom set, sofa set, dining set, outdoor या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिङ करें A से Z तक।
रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है।
चमकेगा क्यों नहीं? मैं अपने घर के फ्लोर्स को देती हूँ दीप्स निमोल की बेहतरीन सफाई, जो फ्लोर, मिरर, सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जर्म्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुनें दीप्स निमोल। Bring hygiene, maintain cleanliness.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd mile, Vega mall के सामने, चौधरी कंपाउंड।
Contact number 9709970981.